एकपछि अर्को विवादास्पद काम गरेका, सङ्घीयताको मर्ममाथि प्रहार र नागरिकमा सङ्घीय शासन प्रणालीप्रति वितृष्णा जगाउने क्रियाकलाप हुँदै आएका छन्। कर्मचारी प्रशासनमा भएको नाङ्गो हस्तक्षेपले प्रदेश सरकारको कर्मचारी प्रशासन उपलब्धिमूलक काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। यस प्रकारका स्थापित पद्धति, विधि पद्धति र मूल्य मान्यतालाई कुल्चिएको छ। प्रदेशको आवधिक योजनाले प्राथमिकीकरण गरेका आयोजनामा विभिन्न विनियोजन गरेको बजेट पूर्णतः कटौती गरेर गैर जिम्मेवारीपन देखाइएको छ। अझ स्वयं मुख्यमन्त्री नै सेटिङमा सहभागी भई सरकारलाई 1.5 अरब नोक्सान पुर्याउन संलग्न भएकोमा तत्काल पदबाट राजीनामा दिनु नै अनिवार्य छ। अत नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दल मुख्यमन्त्री कुलप्रसाद केसी पदमा बसिरहन नैतिक रूपले नमिल्ने ठहर गर्दै तत्काल पदबाट राजीनामा दिन माग गर्दछ। धन्यवाद। हुन त यो फागुन मसान्तभित्रै अब हुनुपर्ने हो, तर अहिले चैतमा आएर उनीहरूले समीक्षा गर्दैछन् र समीक्षा गर्दाखेरि अहिले 26%, त्यो पनि सिँचाइमा 26% र मोटामोटी अब सडकहरूमा पनि त्यस्तै 20-22%, खानेपानीमा पनि त्यस्तै 20-22% को हिसाबले जुन खास अलि ठुलो भोल्युमको जुन मन्त्रालय अथवा डिभिजनहरूले जुन काम गरेका छन् त्यसमा 20देखि 22% मात्रै चाहिँ अहिले प्रगति भएको देखिन्छ। त्यति मात्रै नभएर प्रगति त पुँजीगत खर्च त भएको छैन, त्यो एउटा कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि जति बेला हामीले बहुवर्षे ठेक्का लगाएर थुप्रै 80वटा पुल, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, 80वटा पुल यो असार मसान्तसम्ममा उद्घाटन गर्ने चरणमा पुर्याउने गरी हामीले छोड्दाखेरि, जति बेला हामीले सरकार छोड्यौँ त्यति बेला हाम्रो प्लानिङ के थियो भन्दाखेरि यो वर्ष 80वटा पुल, सडक पुलहरू, ठुला ठुला पुलहरू त्यो चाहिँ असार मसान्तसम्म त्यो कम्प्लिट हुन्छ भनेर हामीले प्लानिङ गरेका थियौँ र त्यो अनुसारको नै हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यस्तै चाहिँ अब यो सिँचाइको कुरा गर्नुहुन्छ भने अब सिँचाइमा लगभग 43-44वटा ठुला खालका योजनाहरू, बहुवर्षीय योजनाहरू चाहिँ यो असार मसान्तसम्म कम्प्लिट हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ र त्यस्तै चाहिँ अनुमान गरेका थियौँ र त्यो अनुसारको बजेट पनि विनियोजन गरेका थियौँ। त्यस्तै खानेपानीको सवालमा भन्नुहुन्छ भने खानेपानीका सशर्तका प्रोग्रामहरू 100भन्दा बेसी ठुला योजनाहरू चाहिँ यसपालि चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने हिसाबले हामीले क्रमागत योजनाहरू बहुवर्षीय स्वीकृत गरेर त्यो अनुसारको चाहिँ प्लानिङमा गरेका थियौँ।